जार र उनको स्वेटर गत शुक्रबारदेखि रिलिज भएका यी दुईवटा चलचित्रहरूले आजको दिनसम्ममा आइपुग्दा चौथो दिनमा पाइला टेकेका छन् र 4 दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी उनको स्वेटरले एक किसिमको आँधी तुफान तहल्का पिटिरहेको छ भन्ने सुनिएको छ। कस्तो छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र पीताम्बरको अवस्था के छ? पीताम्बर चलचित्र अझै टिकिरहेको छ, कहिलेसम्म टिक्ला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। 32 दिनमा आयो पीताम्बरले कति कलेक्सन गर्यो, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म जारबाट सुरु गर्न चाहन्छु। चलचित्र जार यता सौगात मल्ल र अनुविक्रम शाहीको धमाकेदार एक्सन मुभी जार किन अहिले बबाल गर्न सकिरहेको छैन, प्रश्न पारिदिनुहोस्
यस्तो छ कि सर, यो फिल्मको अलिकति राम्रोसँग प्रचार प्रसार गर्न नसकेरै हो जस्तो लाग्छ सर मलाई।
है।
यस्तो बबाल फिल्म हो होइन, तर पनि अब हेरिसकेका दर्शकबाट प्रतिक्रिया बबाल आएको छ। यस्तो हुँदाहुँदै पनि चलचित्र हलमा नचल्ने भनेको त यो त प्रचार प्रसारकै कमी हो सर, बुझ्नुभयो नि।
हो
निर्माण टिमले अलिकति यो कस्तो खालको चलचित्र हो त नि भनेर ठ्याक्कै बताउनै सकेन कि। जार भनेको छ कस्तो खालको हो त नि, एउटा ऐतिहासिक फिल्म हो यो, ऐतिहासिक फिल्म हो यो, यस्तो खालको हो।
के हो के हो है, पानीको जार हो कि के हो के हो?
जङ्गबहादुर
होइन, पछिल्लो समयमा आएर त अलिअलि तपाईँको प्रचार प्रसार त गरेको, तर सुरुदेखि चाहिँ अलि भएन कि।
सुरुबाट प्रचार प्रसार गर्न सकेन नि त।
जस्तै उनको स्वेटर फिल्म एक वर्ष अगाडिदेखि नै त्यो फिल्मको क्रेज थियो होइन। अब यो जार फिल्मको चाहिँ बल्ल अहिले आएर अलिअलि थाहा भएको कि
हो, त्यस्तो हुनुपर्ने अहिले आएर त झिल्को फिल्मले चाहिँ फेसबुकमा बुस्ट गरेर विज्ञापन गरेको कि, सायद यति अलि अगाडि गरिदिएको भए फिल्म कति राम्रो चल्थ्यो होला हलमा होइन। त्यस्तै हो सर, प्रचार प्रसार नगरेर यति राम्रो फिल्म पनि एउटा अँध्यारोमा पऱ्यो भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हरिबिजोग छ, बुझ्नुभयो नि।
है।
यो चलचित्रले 3 दिनमा लगभग 20-25 लाख कमाउनु पनि गाह्रो भएको बुझ्नमा आएको छ।
हरिबिजोग है
र आजको दिनमा बबाल गर्ला भनेर तपाईँहरूले सोचिरहनु भएको छ, आज त सार्वजनिक बिदा हो, जारले धमाका मचाएको छ भनेर सोचिरहनु भएको छ भने मैले तपाईँलाई भिडियो देखाउँछु कस्तो गरिरहेको छ भनेर है त।
है, ल देखाउनुहोस्
ल हेरौँ है त, ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, जार, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, हल्का फुल्का त छ होइन, तर पनि अब के भन्ने र है, यस्तो राम्रो फिल्म यार, त्यो बबाल फिल्म पनि एउटा प्रचार प्रसार अलिकति गति लिएर गर्न नजानेर होइन यो चलचित्रको अवस्था यस्तो भयो।
जार।
सौगात मल्लले बबाल गरेका थिए होइन, के भन्ने अब,
प्रचार प्रसारको कमी भयो।
प्रचार प्रसारको चाहिँ अलिकति कमी भएकै हो यो फिल्मलाई। विशेष गरी अब के अरे सिलगढीतिर, दार्जिलिङ, सिक्किमतिर चाहिँ प्रचार प्रसार अलिकति बढी गरियो होइन। विशेष गरी नेपालमा चाहिँ अलिकति प्रचार प्रसार कमी गरिएकै हो कि होइन त? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, नेपालगञ्जतिर नै अवस्था त्यस्तै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, एउटा मात्रै छ नारघाटमा, बिर्तामोड, ल हेर्नुहोस्, दमौली खै त, ल हेर्नुहोस्, वीरगञ्जमा एउटा छ जम्मा, पोखरामा नि एउटै होला। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यही भएर अब यो फिल्मले आजको दिनमा पनि त्यही हो, 1-1.5 लाख रुपियाँ बल्ल बल्ल कमाउला, नत्र हाम्मे हाम्मे आथु आथु भइसकेको छ। अब यो चलचित्र यही हप्ता टिक्ला, त्यसपछि अब 2 गतेदेखि अर्को एउटा नयाँ चलचित्र हलमा लाग्दैछ, त्यसपछि त अब सकिन्छ सकिन्छ। चलचित्रको अवस्था गम्भीर नै देखिएको छ सर।
टोटलमा कति कमायो अरे?
टोटलमा त्यही 20-25 लाख होला सर, त्यहाँभन्दा कमाउनु सकेन, गयो अब सकियो भन्दा फरक नपर्ला, अब सिधै फ्लप खायो नि।
गयो है।
तर फेरि एउटा कुरा फेरि भारतमा बवाल गरिरहेको छ है, भारतमा सिलगढीतिर बवाल गरिरहेको छ होइन, सिक्किमतिर बवाल गरिरहेको छ, त्यतातिर यो चलचित्रको माग त्यस्तै छ कि।
भारतीय नेपालीहरू बिचमा चाहिँ एकदमै फेमस छ।
हो फेमस छ, किन भन्दा यो कथावस्तु पनि त्यतैतिरको हो नि त होइन। विशेष गरी अब जङ्गबहादुरको राणाको पालाको होइन, त्यति बेलाको कथा हो नि त। त्यति बेला त लगभग लगभग अब त्यो सिक्किम दार्जिलिङ सबै अब नेपालकै थियो नि त सबै होइन। त्यति बेला नेपालको अवस्था त्यो बेलाको कुरा देखाइएको हो होइन। अब अहिले पो ती सबै इन्डियाको भयो, पहिला त नेपालकै हुन् त, त्यही कहानीलाई चलचित्रले बनाएको हो। त्यही भएर त्यतैतिरको कथावस्तु भएर पनि अब यहाँ नचलेको हो कि के हो बुझ्न सकिएन, तर प्रचार प्रसारको कमी भएर चाहिँ हो सर।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको अवस्था कस्तो छ प्रश्न पारिदिनुहोस्
उनको स्वेटरले होइन, मैले सोचेको थिइनँ यार उनको स्वेटरले यति बवाल गर्छ भनेर, बुझ्नुभयो नि।
है।
मैले चाहिँ के सोचेको थिएँ भन्दा उनको स्वेटरले नि यति बवाल गर्न सक्दैन होला, किन भन्दा विपिन कार्कीको लगातार फिल्महरू फ्लप खाइरहेछ नि त।
है अँ
विपिन कार्कीको फिल्म चल्दै चल्दैन जति नै राम्रो गरे पनि भनी सोचिरहेको थिएँ कि मैले फिल्म हलमा लाग्नुभन्दा अगाडि।
अँ अँ
जब चलचित्रको हल्का बुकिङ सुरु भयो नि, थ्या के गर्ने यार अब यो फिल्म पनि चल्दैन होला भन्दै थिएँ मैले है। भन्दा भन्दै भन्दा भन्दै त एडभान्स बुकिङ त जबरजस्त देखिँदै गयो, जबरजस्त देख्दा देख्दा त के हो यार बबाले गर्छ के हो भन्दा भन्दै भन्दा भन्दै त धमाकै मचायो यार यो फिल्मले त यार, आगो बाल्यो भन्दा फरक नपर्ला है।
है। है है।
अब यो क्रेज चाहिँ कसको हो त नि भनेर यहाँ अनुमान धेरैले लगाएका छन् कि कतिले भन्छन् मिरुना मगर भएर यो फिल्ममा होइन, यो फिल्मले बवाल मचाएको, नत्र पानीको पा माग्न पाउँदैन भन्छन् कतिले है। कतिले भन्छन् सुजन चापागाईले गीत नगाएको भए यो फिल्मको प्रचार प्रसार त्यति हुन सक्थेन भन्छन्। तर जेसुकै होस्, जे भए पनि कन्टेन्टमा दम भएर त यो फिल्म चलेको हो नि होइन। हो, प्रचार प्रसार चाहिँ गीतले गर्दा भएको हो, तर कन्टेन्टमा पनि दम भएर यो फिल्म चलेको हो। र अर्को कुरा के हो भन्दा मिरुना मगरको फ्यान चाहिँ चान्चुन छैनन् कि, बब्बाल नै रहेछन् भनेर देखिएको छ कि, बुझ्नुभयो नि। अहिलेका चल्तीका जति पनि हिरोइन छन् नि ती सबैमध्ये एकदमै भयङ्कर फ्यान भएको चाहिँ मिरुना मगरको रहेछ कि, हो कि अन्त? मिरुना मगर चाहिँ बब्बाल नै गर्ने रहेछन्, उनको फ्यान क्रेज बब्बाल नै रहेछ भनेर प्रमाणित भएको छ।
सही हो, सही हो, सही। अनि कलेक्सन कति भयो?
यस्तो भयो सर, यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने शुक्रबार र शनिबार गरेर 2 दिनमा यो चलचित्रले 4 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। कसले भन्दा डिस्ट्रिब्युटरले है। अब डिस्ट्रिब्युटरले दिएपछि अब यसैलाई नै हामीले अब अफिसियल मानेर चाहिँ अगाडि बढौँ होइन र। अब किन भन्दा अफिसियल रूपमा अब चलचित्र विकास बोर्डले निकाल्ला, अब निर्माण टिमले पनि निकाल्ला होइन। अब अहिलेलाई चाहिँ डिस्ट्रिब्युटरले भनेको डाटालाई नै लिएर कुरा गर्दाखेरि चाहिँ आइतबारको दिनमा चलचित्रले लगभग 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यानि 3 दिनमा 4.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
है।
र आजको दिनमा कस्तो छ त? आज त बुद्ध जयन्ती, बुद्ध जयन्तीको दिनमा चलचित्रले धमाका मचाउन सकेको छ कि छैन त? आजको दिनमा त यसले त आँधी तुफान नै लिएर आउँछ होइन, आगो बाल्छ भन्ने सुनिएको छ।
अँ
अब हलहरू पनि पुरै सबै कब्जा गरेको छ। के छ त अवस्था तपाईँलाई देखाउन गइरहेको छु है त।
ल देखाउनुहोस्,
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। ल हेर्नुहोस्, आमा हेर्नु त, ए आमा हो है, ल हेर्नु त बुकिङ हेर्नु त आज, हे डेन्जरै गर्ने भयो आज त।
काठमाडौँबाटै सुरु गर्ने। रातै रहेछ त है।
ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस् त, बब्बाल छ के बब्बाल,
बब्लु
हे डेन्जर छ डेन्जर, बापरे। ल हेर्नु, छाया सेन्टरतिर पनि हल्का फुल्का हल्का फुल्का देखिएको छ। भक्तपुरमा चाहिँ भयङ्कर देखियो है। सिटी स्क्वायरतिर पनि अब कस्तो छ है। ओ my God, oh my God, हेर्नु त कस्तो के यो पूर्णबहादुरको सारङ्गीहरू छक्का पन्जा 5 12 गाउँ आउँदाखेरि जुन किसिमको क्रेज थियो नि त्यस्तै देखियो कि। यो हेर्दा त फिल्मले 20 करोड ढुक्कै कमाउँछ जस्तो लाग्छ मलाई, 20-25 करोड ढुक्कै कमाउँछ कि।
है,
हेर्नु त यस्तो बबाल क्रेज देखिएको छ।
त्यस्तो देख्नुभयो।
अनि हिजो आइतबार पनि त्यस्तै थियो, देख्नुभयो नि तपाईँले। अब भोलि झन् मङ्गलबार
भोलि त मौका हो नि भोलि त।
म त नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा यस्तो छ अवस्था। लबी मल हेर्नु त, लबी मलमा oh my god, oh my god है। ल हेर्नु त लबी मलमा, बाप्रे। होइन आज त त्यता टिकट पाइँदैन होला। राइजिङ मलतिर पनि त्यस्तै छ होला, राइजिङ मलतिर नि। ल हेर्नुहोस्, राइजिङ मलमा पनि बवाल छ। भनेपछि आज काठमाडौँ पुरै खाएछ के।
करप्पै
अहिले त त्यहाँ हिन्दी फिल्महरू पुरा सुकिसक्यो नि त नि, रेड गयो, जाट गयो, सब गइसके, अजय देवगण सबलाई खेदिसके भारततिरै,
हो।
जातलाई खेदे। विराटनगरमा हेरौँ है त। तर जस्तो भन्यो अर्ग्यानिक फिल्म चल्ने के नेपालमा होइन। नेपाली फिल्म भनेको नेपाली फिल्म हो कि यार,
होइन, हाम्रो नेपालमा यस्तै फिल्म चल्छ क्या प्रायः।
चल्न नि पर्यो नि आफ्नो चाहिँ संस्कृति कल्चर होइन।
आफ्नो आफ्नो नेपालको प्योर कल्चर हुन्छ नि त्यसमा।
प्योर अर्ग्यानिक फिल्म चलेन भने त त्यो के काम लाग्दैन होइन। जस्तो भारतमा नि आफ्नो उनको भारतको चाहिँ बढी उ गरेको फिल्महरू चल्छ नि त होइन।
अँ हो,
यस्तो फिल्म नि चलेन भने त अनि के गर्नु त अनि।
कल्चरल डाइभर्सिटी देखाएको छ होइन, एकदम राम्रो फिल्म हो। यस
गीत पनि मन छुने मन छुने छ यार। ल हेर्नुहोस् नेपालगञ्जमा हेरौँ है त।
नेपालगञ्जमा त खाली छ होला सर, हिजो पनि खाली थियो।
नेपालगञ्ज त अलिक खाली खाली रहेछ है। यस्तो हो, नेपालगञ्जको अरू हलहरूमा सायद प्याक होला कि, केएफएक्समा चाहिँ रहन्छ खासै। अब यहाँ सबै ठाउँको हामीले देखाउन सकिएन किन भन्दा लामो भिडियो हुन्छ।
त्यसो त 25-30 मिनट पुग्छ फेरि भिडियो।
ल हेर्नुहोस् है नारायणघाटमा, ल हेर्नुहोस् त नारायणघाटमा, आमामामामामामा हैट, नारायणघाटमा,
नारायणघाटैमा
नारायणघाटमा त धमाकै गरेछ कि।
हाइट ल हेर्नुहोस्, ओहो आगो बारेछ आगो,
है। आगे बालेको,
धमाका गरेछ धमाका।
आगे बालेको त उल्का तहल्का
उल्का तहल्का बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोडमा आगो आगो आगो, ल हेर्नुहोस्
जी आमा अगाडिको अलिअलि मात्रै खाली छ है।
ठिक छ। त्यस
बेलुकाको सोहरू पनि यस्तो के भयो, दिनभरि नै हाउसफुल लाग्यो।
बबालै गरेको कि बबालै। दमौलीमा त सिर्फ त्यही फिल्म मात्रै रहेछ। ल हेर्नु दमौली नै हल्का फुल्का देखेको छ।
उयो दमौलीमा पनि रातो आइ
ल हेर्नुहोस् केही गर्छ कि केही गर्छ।
आइ
दमौलीमा नि बुकिङ बसिसक्यो के, इटहरीमा छैन है।
वीरगन्जमा,
वीरगन्जमा नि अब हुनुपर्ने अलिअलि होइन, अस्ति त बुकिङ बबाले भएको थियो के अरे, आज चाहिँ छैन है।
वीरगन्जमा त त्यति धेरै छैन,
पोखरा आम्मा के हो पोखरामा त हेर्नु त, सो पनि त्यस्तै, बाफ्रे हल पनि कति ठुलो हो होइन।
7वटा सोधेको
हेट बबाल आगो होइन, यहाँ त बबाल नै देखियो सर। यो फिल्मले आज पनि लगभग 1.5-2 करोड हान्छ सर, क्रेज नै त्यस्तै खालको देखियो कि होइन।
है है।
र चलचित्र उस्तै परे आज नभए भोलिसम्म हिट हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। किन भन्दा अब यो चलचित्रको बजेट सुन्नमा आएको छ लगभग 3 करोड छ र हिट हुनका लागि पनि लगभग 6-7 करोड कमाउनुपर्छ यसले, बुझ्नुभयो नि। अब 4.5 करोड त कमाइसक्यो, आज लगभग 1.5-2 करोड कमायो भने पनि लगभग लगभग आज बेलुका नभए भोलिसम्ममा चलचित्र हिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो सर,
अब हेरौँ निर्माण टिमले त्यही पनि कति कलेक्सन सार्वजनिक गर्छ होइन, कहिले गर्छ त्यो त हेर्न बाँकी नै छ। जस अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चलचित्रले बक्स अफिसमा आँधी तुफान धमाका पटाका आगो हुरी बतास सबै गरेको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको बारेमा। पिताम्बरले कति कलेक्सन गर्यो ल भन्नुहोस्, ढुक्क भएर भन्नुहोस्, अनि कहिलेसम्म टिक्ला यो फिल्म टक्क भनिदिनुहोस्।
यस्तो छ कि सर, अब पिताम्बर पनि लगभग लगभग सकियो भन्दा फरक नपर्ला। अब कता कता अलिअलि टिकेको छ होइन, अलिअलि छ होइन, नत्र भने लगभग लगभग छैन।
कता कता
अब यो फिल्म त्यही यो जेठको 1 गतेसम्म होला, 2 गतेदेखि फिल्म अर्को आउँदैछ के घर के डेरा 2 होइन, त्यसपछि चाहिँ लगभग लगभग यो फिल्म पनि सोत्तर हुन्छ। यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही 6 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है अहिलेसम्म। Life time box office collection नै त्यही हो। नेपालमा यानि डोमेस्टिक कलेक्सनमा यो चलचित्र हिट हुन सकेन, तर वर्ल्ड वाइडमा यसले बक्स अफिसमा धमाका मचायो, घाटा चाहिँ भएन भन्दा फरक नपर्ला।
सकेन।
त्यसैले त कृषा चौलागाई अब पिताम्बर 2 पनि बनाउने भनेर पुरा एकदम तातिएकी छन् उनले, अब कहिले बनाउँछिन् त्यो त हेर्न बाँकी नै छ। जस धमाका भयो भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.